कहिले काहीँ खान पर्छ।
हामीले घर पनि बनाएको छ त्यहीँ।
यो बोट मान्छे कति हिँडेका, घुम्नै हिँडेका कि यो रमाइलो लाएर हिँडेका?
हुन्न, त्यसै वारिपारि गरेका।
ऊ यताबाट जान्थे पहिला त पारी त, अहिले त उताबाट पनि जान्छन्।
उताबाट आउँछन्, यताबाट फर्किन्छन् के। अलि धेरै खाऊ रे, धेरै त खाने हो के रे, तर होइन।
तिम्रो उमा लाग्छ है त्यो मासु।
के खाँदै हुनुहुन्छ हजुर यति मिठो? खाएको ढेँडो हो के रे, खानु नजानेर बिजोग छ। खानुपर्छ टन्न। अँ खाने हो के। फर्स्ट टाइम ढेँडो खाएको। डल्ला। मैले खाएको थिइनँ कहिले पनि, यिनले हो क्या ढेँडो खाऊँ भनेर।
कस्तो राम्रो चरा उडेको के सेतै।
बकुल्ला जस्तो न।
ल ढेँडो आयो।
खाऊ अब, यिनले खान्छन्, म त भात खान्छु। मलाई होइन के भात नभई नहुने, चित्तै नबुझ्ने भात नखाइकन।
सबै त नै अझै त्यही थोरै।
यिनले खान्छन्, अब मैले खान्न।
भयो।
कान्छी अरे के घम भन्छ।
ए म त भातै खान्छु।
भयो।
खाना खाउ, खाना चिसो भइसक्यो।
हजुर।
अँ म त खानै
यो भात
भात।
खान्छु, यिनले ढेँडो खान्छन्।
चिसो भयो के अरे।
लैजाऊ थालु त देऊ मलाई त्यो भातको।
लौ।
तिमीले ढेँडो खाऊ, म भातै खान्छु।
पापड लौ।
सीता दिदी पापड खानु न।
पापड चाहिँ आधा खाना।
ए के हुन्न लिनु।
बहिनीहरूको बिल्डिङ पनि उयो त्यही ढुक्का खाने मुनि।
हो। ए
के उता थप्नु के खाने?
भर्खरै त खाएको।
चटनी ल्याउनु भयो। भयो।
अरू के भयो?
भयो।
भयो, भर्खरै त स्टार्ट गर्नु।
आज त्यसले अनादीको चामलको लट्टे पकाउनु लाग्यो कि, त्यही भएर बोलाएको।
ए कुन ठाउँ हो? दुबईमा हो? हो नि।
छोरा।
अस्ति नै यस्तै भिन्डीको तरकारी थियो होइन?
खाने हो कहाँ उ त्यहाँ भिन्डा।
तिमीहरू घर चाहिँ मासु खान्छ खान्न? खान्छ खान्छ।
मलाई नि के आउनु के?
तर बुङ्गुरको खान्न क्या। बुङ्गुरको नि खान्छ हाम्रोमा।
कहाँ?
हाम्रोमा तिम्रोमा खान्छ। त्यो बुङ्गुरको मासु त खान्न, ससेजहरू खान्छ नि।
कुकुर मासु खानालाई ऊ त्यहाँनिर एउटा होटल छ, त्यहाँ गएर खायो भने त।
कहाँ?
कहाँ?
त्यो के भन्छ, फुलबारी रेस्टुरेन्टमा क्या।
ए।
भात खान बुङ्गुर खानु हुन्न यिनले हो, यता हेर बुङ्गुर खाने मान्छे है।
त्यहाँ चाहिँ पाउँछ।
फुलबारीमा
पहिला पहिला हाम्रो त्यो निलु भन्ने बहिनीले त्यहीँ खान्थ्यो क्या।
दिदी, एउटा खुर्सानी ल्याउनु।
त्यहाँनिर त्यहाँ तल राख्दै फेरि झगडा गर।
ए यार।
यिनले कति खाएको खुर्सानी।
अनि हो त्यहाँ गएर खा न कुनै दिन।
बुङ्गुरको होइन, अर्कोचोटि आउँदा
नभए त्यो सुक्खा भुटेको पाउँछ, फ्राई गरेको लिएर जाऊ, उतै कहीँ बसेर खाऊ, नभए बेलुका एक प्लेट निकालेर लिएर गएर खाऊ एकतिर बसेर।
त्यही गर्नु पर्ला।
गङ्गा दिदी आउनु भएन अहिले?
मलाई त कोही केही थाहा छैन। म त कसैलाई कन्ट्याक्ट गरेर आएको होइन,
हामी पनि दुईजना मात्रै आएको, सानीमा त्यहीँ भेट्नु भयो बस चढ्ने ठाउँमा।
कोहीसँग भेटै हुँदा अब सानीमालाई कन्ट्याक्ट गरेँ, सानीमा उता जान्छन् अनि हामी सधैँ जाने कुरा आएन।
कुखुरा खाऊ न।
त्यो कटौरा उता राख न।
ए।
त्यो पनि मेरो आज ढिलो नै भयो,
ढिलो निस्किनु भएको थियो। हामी पनि त्यहाँ आउँदा एउटा बस छुटिसकेको
साढे।
10:30 बजेको बसमा चढेको म। 10:30 बजेको गाडीमा चढेँ, त्यसपछि डाइरेक्ट सरासर आएर त्यहीँ उसमा त गएको हो।
भाइले लौ अरे। तिमी आएनौ के खायौँ हामी त, भोक लाग्यो, केही खाएको छैनौँ।
तिमीहरू दुइटै बिल्लामा हो त्यसो भने।
एकै ठाउँमा हो।
मलाई खै त आउनु। सँगै खाने भनेर त आफू कता कता हिँड्छन्, भोकलाई सको। एक्लै खाएर होइन यति मोटाएको अनि कहाँ गएर त यता के अरे कहाँ हुनुहुन्छ दुबई है सानी हेलो।
दिदी कुखुराको
गाउँ बेसीमा अस्मिता आइ छैनन्, अझै आइ छैनन्, यहीँ छौँ गाउँ बेसीमा।
गाउँ बेसी नामै गाउँ बेसी हो।
दाइको मिस्टर भुसाल हो।
बर्दुबई। को को छौ बहिनी र मै।
कहाँ हो बिरालोमा गरे
त्यही खाऊ नि, यहाँ एउटा एउटा यहाँ एउटा उता।
यहीँ हो। मासुले भने भातले भने तिमीहरू एकदम सही टाइममा आएछौ। अब मान्छे ओइरिन लाग्यो।
सबभन्दा फर्स्ट हामी आएछौँ क्या आज। के भयो?
म त ढेँडो त यस्तो मजाले खान्छु कि।
ढेँडो खाने धोकै पुगेको छैन।
अझै चाहियो नि खा पेटभरि।
अर्कै लागि लिएर आएको छ क्या दुईजना।
खानुपर्छ मन परेको चिज। म चाहिँ जहिले मटन राइस फेरि आएको बेला त्यो उसमा के सिल्भरमा फेरि साह्रै मिठो लाग्छ मलाई मटन।
मटन खाना सिल्भरमा, यहाँ मटन खाना मिठो हुन्छ।
हो, यहाँ त अब खाएन, त्यहाँ चाहिँ सधैँ खान्छु कि त्यहीँ मिठो लाग्छ। फेरि अरूमा गएर खायो भने मिठो लाग्दैन।
अब आउँदा यहाँ खानु।
चिकन खाऊ के?
अब अर्कोचोटि आउनु,
दुईवटा लिएर आएको छ कि चिनेको।
अब अर्कोचोटि आउनु।
चिप्ली भेन्डी खाउनु खाउनु, जुठो हाले छैन।
जुठै हाले नि, जुठै खाइसक्यौ, अब के जुठो हाले?
एकै ठाउँमा ढेँडो खाएर जुठो हाले छैन अरे।
चोखै छ, अलग्ग हातले टिप्यो भन्न। एक दिन मन्दिर जान मन लागेको नि।
यहीँ माथि
उहाँ
अबुधाबी।
चपलाली त गइसकेँ दुई तिनचोटि, तिन चारचोटि नै गएँ।
दिदीले बच्चालाई नि माया गरेको फुल्न
कति राम्रो बच्चा हो।
तिनवटा खाँदा नि पिरै छैन आजसम्म, तिनवटा खाँदा नि पिरै छैन आजसम्म।
यसकै लागि भनेर पिरो ल्याएर राखेको।
भात खाने लाइभ भगवान् दर्शन काका लाइभ बस्ने भने यति बेला यो टाइम मिल्ने।
सक्दैन अब म खान।
नेपाली भनेपछि खोज्दै खोज्ने मान्छे त भिड हुने।
Actually my name is Sani, not Sanu. धेरै खानु मोटी हो। भात खाँदा त सुक्खाले खानु नि। यहीँ नेट छ नि, यहीँ अहिले यहाँ रेस्टुरेन्टबाट निस्केपछि नेट छैन नि, कहाँ लाइभ बस्नु? यो लाइभले भात पनि छोड्ने भयो।
बेलुका चाहिँ त्यहीँ गएर सधैँ झरेर जान्छ म्याडम, त्यहीँ आउँछ।
सिलिकन ओसिसबाटै अँ।
कति बजी जान्छौ त?
के तिमीहरू लिन आयो नि पैसा झोक्रो।
नेट हुँदा भिडियो बनाउँथे बरु पछि पोस्ट गर्न। यति दिन
दुइटैले लान्छ एउटै गाडीले।
आऊ भाइ, नेट हुँदा भिडियो बनाइसकेँ म अघि।
बेस्ट फ्रेन्ड हो क्या उसको सर म्याडम र मेरो सर म्याडम।
ए खाऊ खाऊ, खाना जन्मेका भयो नि अरे। खान पऱ्यो नि। कुन रेस्टुरेन्टमा? गाउँ बेसीमा।
मेरो बिहे के भनेको
कहिले हो तिम्रो बिहा? बिहा गरेर नानी यिनै के को बिहा हो र फेरि?
अहिले थाहा छैन, केटा मान्छेले कतिवटासम्म बिहा गर्नु।
मैले पनि पछि दिन म आएर खाएर जान्छु अरे। यतिको नखाए त ज्यानले क्यारी धान्न। काम नखाने जिङ्ग्रिङ मोटाउने हो नि।
कहिले हो हामी पनि त्यस्तै उडेर घर जाने।
पाइन्छ कति भएर आएको?
2 वर्ष।
मेरो बिहानीको सुरुवात यसरी भएको छ, हजुरहरूको कसरी भएको छ र? मेरो बिहानीको सुरुवात एक थाल भातबाट भएको।
2 वर्ष हुँदै आत्ति भ्याएको। एक दुईचोटि आत्तिन्छ अनि त्यसपछि बानी पर्छ।
अलि धेरै धेरै घाँस खानु के अरे? भात खाइ खाइ ज्यान लायो, अब नाम मोटी राखे हुने भयो सानी राखे। सानी दुबईबाट हो।
सागर एकचोटि
श्याम अधिकारी welcome. सानी उता काउनी आन्टीको सीता दिदी हुनुहुन्छ, यता बहिनी छिन् यी।
काउनी आन्टी अरे भाइ।
बहिनी आन्टी भनेको
हजुर।
खाना दिनु न थोरै। भात पनि उल्टो हातले होइन, सुल्टै हात त, उल्टो हात त यहाँ छ।
उताबाट देख्दा त्यसो देखियो होला नि।
लाइभमा भएर उल्टो हात देखेको होला, सुल्टै हात हो।
ए बा दाल
उल्टो हात is here. Roshan welcome.
दाल रहेछ त्यता,
दाल त रहेछ।
चिसो भइसक्यो होला।
खाऊ अब दालसँग। परदेशमा बसेपछि परदेशको हावापानी नभएकाको हावापानी हुन्छ त, अचम्मका बात गर्दै हो त। के अरे परदेशमा बसेपछि परदेशको हावापानी नभएका हावापानी खोज्न नेपाल जाने कुरो भएन के अरे? जहाँ बस्छ त्यहीको हावापानी हुन त होला के अरे?
हावापानी चाहिँ नेपालबाट पठाइदियो भने।
तिम्रो अर्घाखाँची हो कि घर बागलुङ हो?
बुटोल हो पागल नि गुल्मी।
नै गुल्मी हो। त्यही भएर त करेर कुरै गरे अरे।
270को देखाए पनि 10,000को देखाए नि कस्तो बाउको देखाइयो र आफ्नै त देखाइयो के अरे? अचम्म होइन र?
के भएर फेरि 270 के
270को औँठी अरे, 270को देखाए पनि 2 लाखको देखाए नि के भयो त नि?
तोरा तोरा डाउन तोरा लाग्नु
अथवा 5 दिरामको देखाए नि के भयो त?
ए
भयो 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 भयो।
नै नै
तिमी भात खान्छौ?
खाऊ खाऊ खाऊ।
नखाने। मलाई त पुग्यो दिदीलाई के चाहिन्छ दिदी के खाने?
चितवन नै काम नपाएर हामी अब एउटा औँठी किन्न चितवन जाने होला। हाम्रो बुटवलमा पाइँदैन र यहाँ दुबईमा पाइँदैन र रिस उठ्ने। हजुर हजुर
तिमी खानु यो
हो त गरे 270को किने पनि 2 लाखको किने नि 5 दिरामको किने नि कसलाई के भयो र भन्छ। अर्काको जिन्दगीमा धेरै घुस्न हुन्न के, कम कम घुस्न पर्छ अर्काको जिन्दगीमा। धेरै इन्टरफेयर गरेको राम्रो हुन्न।
कहाँ हुन्छ दिदी?
कसले के अरे को कहाँ गहन कसले के लाहा के खा भन्ने कुरामा धेरै इन्ट्रेस्ट गर्न हुन्न। आफूले के गरेर आफू के भयो
बुटोलवाली हौ भने के रिस होइन है।
कहाँ हुनुहुन्छ? हामी यहाँ गाउँबस्तीमा छौँ ज्वाइँ, आउनु यतै। सानी के छ खबर? ठिक छ, हजुरको के छ?
कुन एउटा
आऊ घरतिर बुवा आमा सबै सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ। को को हुनुहुन्छ है?
सबलाई त्यस्तै गरिदियो अहिले।
जबरजस्ती।
अँ
भोज र बिहे छ।
र बिहे चर्च
ए
सक्दिनँ दिदी,
खाऊ खाऊ, फ्याँक्नुहुन्न, बिस्तारै खाऊ, अलि बेला भोकै नलागोस्।
अब त भोक त लाग्दैन।
रामदाई कहाँ हुनुहुन्छ? तिनी उतै खान्, फोन हान त, हान्नु त ज्वाइँ, फोन हान त अरे मैले ज्वाइँलाई।
अरे अरे लोके दाइलाई मैले अस्ति देखेँ
अरे अरे लोके भाइले एक्लै एक्लै होइन, पुष्पा साथमा सीता दिदी हुनुहुन्छ। दिदीले भिडियो हेरेको त चाइनाको मान्छे भए चाहिँ म गएँ अरे मेरो भगवान् हो अरे। अँ हो नि, यो भएन यार। तिमी आऊ, तिमी वहाँ बसे हौ आएनौ, छिटो आऊ।
दाइ, लेग पिस खान आउनु। लोक दाइ, लेग पिस खान आउनु।
चाइना होइन कि चिनिया मान्छे हैछ। ए म त चाइना मान्छे हैछ भन्दैछ नि,
चाइना र चिनिया एउटै होइन।
चिनेको भन्न खोजेको होला नि, चिनिया भनेको। भाइलाई थोरै गोजीमा हालेर राख्नु ल, म हालेर राख्छु आऊ।
खाउ खाउ बहिनी अरे आउनु के।